यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डले एमाले कब्जा गर्ने रणनीति बनाएका थिए तर सफल भएनन्। ईश्वर पोखरेलको भनाई। कर्णालीबाट स्वतन्त्र सहित 3 जना मात्र महिला उम्मेद्वार। सुदूरपश्चिमका 3 पूर्व सांसद प्रतिनिधि र 14 जनाले प्रदेशमा चुनाव लड्दै। एक बाहिरियो माओवादी अध्यक्ष प्रचण्डको करतुत। प्रचण्डले केपी ओली मरिहाल्छन् त्यसपछि एमाले कब्जा गर्छु भन्ने सोचेका थिए, बिचरा सकेनन्। माओवादी अध्यक्ष प्रचण्ड केपी ओली मरेपछि आफूले सर्वोच्च लुट्ने तयारीमा थिए। नेकपा एमालेका नेता प्रभु शाह बाबुराम भट्टराईको सम्पर्कमा कारवाही गर्ने नेकपा एमालेको तयारी। 32 सिट रहेको सुदूरपश्चिम प्रदेश सदस्यका लागि 13 जना महिला चुनाव लड्दै। भौतिक पूर्वाधार मन्त्री राई भन्छन्, प्रधानमन्त्री र पार्टीले भन्ने बित्तिकै राजीनामा दिन्छौँ। राष्ट्रपति भण्डारीले अनैतिक रूपमा काम कदम चालेपछि नागरिकता विधेयक रोकिएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। आगामी निर्वाचनमा बहुमत दिए नागरिकता विधेयक प्रमाणीकरण गर्ने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। बागी उम्मेद्वारहरूलाई फिर्ता लिन चार दलीय सत्ता गठबन्धनको एक दिने अल्टिमेटम। एमालेमा निर्वाचनको मुखैमा पहिरो। एमाले छोडेर माओवादी प्रवेश गर्नेहरूको लर्को टिकट वितरणमा परिवारवादको निरन्तरता। सबैभन्दा बढी माओवादीमा जसपाका 4 मन्त्रीलाई बिना विभागीय बनाउन छलफलमा देउबा। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारको विवरण सार्वजनिक। कैलाली 5 का उम्मेद्वार लक्ष्मण थारूको उम्मेदवारी भयो खारेज। अन्तर्विरोध हुँदाहुँदै पनि साझा मुद्दामा दलहरूबीच संयुक्त मोर्चा र कार्यगत एकता हुन्छ अध्यक्ष केसी। र निर्वाचनको मुखैमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबारे आयो निकै दुखद खबर। आखिर के भयो यसबारे सम्पूर्ण जानकारी। बाघी उम्मेदवारी फिर्ता नलिए पार्टीबाट निष्कासन गर्ने राप्रपाको घोषणा। काङ्ग्रेसले दार्चुलामा बिजुली बाल्नेदेखि खानेपानी पुर्याउने काम गर्यो उद्योग मन्त्री बडु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध दिएको बागी उम्मेदवारी फिर्ता लिन आग्रह गरेको छ। आज मंगलबार विज्ञप्ति जारी गर्दै राप्रपाले निर्वाचन आयोगले उम्मेदवारी फिर्ता गर्न निर्धारण गरेको समयमा बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको हो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी दिएकाले बुधबार 1 बजेसम्म उम्मेदवारी फिर्ता नलिए पार्टीबाट निष्कासन गरिने राप्रपाले जनाएको छ। बागी उम्मेदवारी फिर्ता गर्नका लागि प्रयास गर्न पार्टीका सम्बन्धित जिल्ला र निकायलाई राप्रपाले अनुरोध पनि गरेको हो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले कब्जा गर्ने उद्देश्यले मात्रै पार्टी एकता गरेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित निर्वाचन परिचालन घोषणा कमिटिलाई सम्बोधन गर्दै उनले प्रचण्डको विचार र संगठन सकिएपछि एमाले कब्जा गर्ने रणनीति बनाएको आरोप लगाएका हुन्। प्रचण्डको विचार र संगठन सकिएको थियो, एमालेका राम्रा कार्यकर्ता र संगठनमाथि कब्जा गरेर हस्तिनापुर कब्जा गर्ने सोचेका थिए। उनले एकता गर्दा पार्टी एक बनाई देश बनाउने होइन, पार्टी कब्जा गर्ने योजना बनाएका थिए। उनले भने केपी ओली मरिहाल्छन्, त्यसपछि एमाले कब्जा गर्न सकिन्छ। उनको यही आपराधिक सोच थियो, त्यही योजनाका साथ एकतामा सामेल भएका थिए। आफूहरूले देश बनाउने अभियान स्वरूप पार्टी एकता गरेको स्मरण गरेका छन्। आफ्नो योजना असफल भएपछि पार्टी फुटाएर गएको उनको आरोप छ। उनले सत्ता गठबन्धनको उद्देश्य एमाले सिद्धाउने मात्रै भएकाले आफूहरूलाई जिताउन आग्रह गरेका छन्। देशको आर्थिक विकासले मात्र विकास एमाले मात्रै गर्न सक्ने उनको दावी छ। उनले नेता कार्यकर्तालाई चुनावी अभियानमा होमिन निर्देशन समेत दिएका छन्। 555 जनाको निर्वाचन परिचालन कमिटी मत परिणाम सार्वजनिक नभएसम्म निरन्तर रहने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आचार संहिता उल्लङ्घन गरेकोमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन आयोगले नोटिसमा राखेको छ। 23 असोजमा गोर्खा 2 मा उम्मेदवारी मनोनयन दर्ता गर्न जाँदा प्रचण्ड बाजागाजा सहित गएको कारण आयोगले नोटिसमा राखेको हो। उहाँ बाजागाजा सहित गएको भिडियो आयोगलाई प्राप्त भएको छ। भिडियोमाथि अनुसन्धान भइरहेको छ। आयोग स्रोतले भन्यो, स्पष्टीकरण सोध्ने कि के गर्ने भन्ने निर्णय भएको छैन। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा 25 जना भन्दा बढी लैजान नपाउने र बाजागाजा बजाउन पनि नपाउने प्रावधान छ। निर्वाचनको उम्मेद्वारको मनोनयन पेश गर्न जाँदा वा प्रचार प्रसारका लागि घर दैलो कार्यक्रम गर्न उम्मेद्वार, प्रस्तावक, समर्थक सहित 25 जना भन्दा बढीको जुलुस लिएर जान नहुने र यसरी जाँदा बाजागाजा तथा झाँकी सहित जान नहुने आयोगले दलहरूलाई दिएको निर्देशनमा भनिएको छ। निर्वाचन आयोगले दिएको निर्देशन विपरीत प्रचण्डले गोर्खा 2बाट उम्मेदवारी दिएका थिए। बाजागाजासहित गएको भिडियो प्रचण्डको आधिकारिक फेसबुकबाट समेत सार्वजनिक गरिएको छ। यसरी आचार संहिता उल्लङ्घन भएको पाइएमा 1 लाख जरिवाना र उम्मेदवारी समेत रद्द हुन सक्छ। निर्वाचन आयोग ऐन 2073 को दफा 23 मा यस्तो कारबाहीको व्यवस्था गरिएको छ। आयोगले सामाजिक सञ्जालमा भइरहेको प्रचार प्रचारको समेत निगरानी गरिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले परित्याग गरी घनश्याम भुसालले स्वतन्त्र उम्मेदवारी दिएको रूपन्देही 1मा चुनावी सरगर्मी ह्वात्तै बढेको छ। 4.5 दशक बिताएको पार्टी परित्याग गर्दै स्वतन्त्र उम्मेद्वार बन्न आएका भुसाल अहिले आम बहसको व्यक्तित्व बनेका छन्। 2053मा सम्पन्न उपनिर्वाचनबाट संसदीय यात्रा थालेका भुसाल यसपटक सांसद बनिसकेका छन्। पार्टी सदस्य र आम वृत्तमा वैचारिक नेताको छवि बनाएका भुसाल आफ्नै गृहक्षेत्र रूपन्देही 1बाट उम्मेद्वार बन्न चाहन्थे, तर एमाले अध्यक्ष केपी शर्मा ओलीले यस क्षेत्रबाट त टिकट दिएनन् नै, अन्यत्रबाट पनि दिएनन्। परिणाम त एमालेका पूर्व उपमहासचिव समेत रहेका भुसाल स्वतन्त्र उम्मेद्वार बनेका हुन्। भुसाल 2074 को निर्वाचनमा रूपन्देही 3बाट उम्मेद्वार बनेका थिए। आफूले पटक पटक रूपन्देही 1बाटै उम्मेद्वार बन्न चाहे पनि पार्टीले टिकट नदिएको भुसालले बताएका छन्। यसपटक भने भुसाल एमाले उम्मेद्वारसँग मात्रै होइन, एमालेको संस्थापनसँगै प्रतिस्पर्धामा उभिएको स्थिति देखिएको छ। उनले पार्टी परित्याग गर्दा दिएको वक्तव्यले त्यसको छनक दिन्छ। भुसाल उम्मेद्वार बनेको रूपन्देही 1मा एमालेबाट सचिव छविलाल विश्वकर्मा उम्मेद्वार बनेका छन्। विश्वकर्मा 2074 को निर्वाचनमा यही क्षेत्रबाट विजयी भएका थिए। धेरै काम गरेको र जनतामा आफूप्रति विश्वास कायम रहेका कारण आफूले चुनाव जित्नेमा ढुक्क रहेको उनको भनाइ छ। उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले पनि समर्थन गर्ने भएको छ। रूपन्देही 1 अन्तर्गत देवदह नगरपालिका र रोहिणी गाउँपालिका पर्छन्। त्यस्तै तिलोत्तमा नगरपालिकाका वडाहरू 7, 8, 9, 10, 11, 12, 15, 16 र 17, ओमसतिया गाउँपालिकाको वडाहरू 1, 3, 4, 5 र 6 पर्दछन्। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा रूपन्देही 1 अन्तर्गतका वडाहरूमा उम्मेद्वार भएका विभिन्न पार्टीका अध्यक्षका उम्मेद्वारहरूले पाएको मतमा काङ्ग्रेस अगाडि देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी ज्योतिष विज्ञानले किटान नगरे पनि आगामी मङ्सिर 4 का लागि तय गरिएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सुदूरपूर्व र सुदूरपश्चिमबाट नियमित चुनाव जित्दै आएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हाल प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका लागि 7.5 भन्दा पनि बढी खतरा देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट लगातार सातौं पटक संसदीय चुनावमा भाग लिइरहेका छन् भने हालका प्रधानमन्त्री शेरबहादुर देउवा पनि सातौं पटक चुनाव लड्दैछन्। स्थानीय र ज्योतिष विज्ञानमा आस्था राख्नेहरूले यसलाई 7.5 को दशाभन्दा खतरा रहेको अनुमान गरेका छन्। यसको आधार भने उनीहरूसँग प्रतिस्पर्धा गर्न आएका अन्य उम्मेद्वार र उनीहरूले गरेको विगतको कामलाई लिएको छ। 2048 साल यता लगातार चुनाव लड्दै आएका ओलीले मङ्सिर 4 को आगामी चुनावमा भारी मतका साथ जित हासिल गर्ने दावी गरेका छन्। देउबाको पनि भारी मतले विजय हुने अपेक्षा रहेको छ। दुवै 7.5 पूर्व प्रधानमन्त्री छुट्टा छुट्टै गठबन्धनमा समेत रहेका छन्। ओलीले 2048, 2051 र 2056 को संसदीय निर्वाचनमा तत्कालीन झापा क्षेत्र नम्बर 6बाट चुनाव लडेका थिए। उक्त तीनवटै निर्वाचनमा ओली निर्वाचित भएका थिए। 2064 को संविधान सभा निर्वाचनमा ओली पराजित भएका हुन्। त्यस बेला उक्त क्षेत्र झापा 7 को थियो। उक्त निर्वाचनमा माओवादी केन्द्रका विश्वदीप लिङ्गदेन निर्वाचित भएका थिए। त्यसबेला लिङ्गदेनले 16,079 मत पाएका थिए भने पराजित ओलीले 14,959 मत पाएका थिए। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा ओली निर्वाचित भएका हुन्। क्षेत्र नम्बर 7 नै रहेको उक्त निर्वाचनमा ओलीले काङ्ग्रेसका स्थानीय नेता सुरेश सुब्बा, राप्रपाका राम थापा तथा माओवादी नेता गोपाल किराँतीलाई पराजित गरेका थिए। निर्वाचन क्षेत्र हेरफेरपछि झापा 7बाट 5वटा क्षेत्र निर्धारण गरिएको थियो। 2074 को निर्वाचनमा झापा 5बाट चुनाव लडेका ओलीले सर्वाधिक मत प्राप्त गर्दै जित हासिल हात पारेका थिए। उक्त चुनावमा वाम गठबन्धनको उम्मेद्वार बनेका ओलीलाई राप्रपाको समेत सहयोग थियो। त्यसबेला ओलीले काङ्ग्रेसका खगेन्द्र पाण्डे अधिकारीलाई पराजित गरेका थिए। उक्त निर्वाचनमा ओलीले 57,139 मत पाएका थिए भने काङ्ग्रेसका अधिकारीले 28,297 मत पाएका थिए। यसपटक पनि झापा 5मा एमालेबाट ओली र गठबन्धनबाट काङ्ग्रेसका खगेन्द्रबीच नै प्रमुख प्रतिस्पर्धा हुने भएको छ। यसपटक काङ्ग्रेसका अधिकारीलाई माओवादी केन्द्रसहित गठबन्धनको पूर्ण रूपमा साथ छ। यता हालका प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि डडेलधुराबाट उम्मेदवारी दर्ता गराएका छन्। उनको उम्मेदवारीले यो समाचार तयार पार्दासम्म आधिकारिकता पाएको छैन, कारण उनको नागरिकतामा भएको जन्ममिति र मतदाता परिचय पत्रमा भएको मिति मिलेको छैन। यसको निर्णय निर्वाचन आयोगले गर्ने भए पनि सत्तारूढ गठबन्धनको निर्णय अनुसार गर्न आयोग तयार भएको बताइएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि देउवा डडेलधुराबाट विक्रम सम्वत 48मा पहिलो पटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। त्यसयताका सबै आम निर्वाचनहरूमा उनी निर्वाचित हुँदै आएका छन्। उनले प्रतिनिधि सभाका लागि भएको पछिल्लो 2074 सालको निर्वाचनमा डडेलधुराबाट नै छैटौँ पटक निर्वाचित भएका हुन्। विक्रम सम्वत 2048 साल यताका सबै निर्वाचनमा विजयी भएका देउवा आसन्न निर्वाचनमा पनि डडेलधुराका जनताको साथ, समर्थन र मायाले आफ्नो इतिहासलाई कायम राख्दै निरन्तरता दिने बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता भीम रावलले पार्टी प्रभु शाह जस्ता संदिग्ध नेतालाई एमालेमा कसले पाल्यो भनेर पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग प्रश्न गरेका छन्। रौतहटको क्षेत्र नम्बर 3बाट निर्वाचन जित्दै आएका प्रभु शाहले एमाले त्यागेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। नेकपा एमाले जनता समाजवादी पार्टी जसपासँग चुनावी तालमेल गरेपछि रुष्ट बनेका शाहले स्वतन्त्र उम्मेद्वार दिएका हुन्। शाहले पार्टी निर्णय विपरीत गई स्वतन्त्र रूपमा उम्मेदवारी दिएपछि अध्यक्ष ओलीले शाहले केही समय अघिदेखि नै संदिग्ध गतिविधि गर्दै आएको आरोप लगाएका थिए।
चुनावका बेला अन्तिम घडीमा टिकट नपाएका कारण पार्टी नै छाड्नेहरूका बारेमा थप कुनै टिप्पणी गरिरहन आवश्यक छैन, सामाजिक सञ्जाल फेसबुकमा रिजालले लेखेका छन्।
नेकपा माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका शाह जस्तो संदिग्ध गतिविधि गर्नेलाई एमालेमा कसले पाल्यो भनी नेता भीम रावलले सामाजिक सञ्जाल ट्विटर मार्फत व्यङ्ग्यात्मकमा प्रश्न गरेका छन्।
तर एउटा कुरामा हामी सबैले ध्यान दिनुपर्छ, प्रभु शाह जस्ता हरिया सर्पहरूले एक न एक दिन डस्छन्। आपराधिक विगत अस्थिर चरित्र, चरम महत्वाकांक्षा, जातीय सङ्कीर्णता, संदिग्ध क्रियाकलाप र रिमोट कन्ट्रोलबाट चल्नुपर्ने बाध्यताका कारण प्रभु शाहले नेकपा एमालेलाई धोका दिए पनि मधेसमा नेकपा एमालेका पक्षमा आएको जनलहरलाई त्यसले रोक्न नसक्ने बताएका छन्।
साथै एमाले स्थायी कमिटी सदस्य प्रभु शाहमाथि कारबाहीको तयारी थालेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एमालेबाट टिकट लिएर अन्तिममा शाहले स्वतन्त्र उम्मेदवारी दर्ता गरेपछि कारबाहीको तयारी थालिएको एमालेका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार शाहमाथि कारबाही गर्ने विषयमा पार्टी नेतृत्वभित्र छलफल चलिरहेको छ।
चुनावको मुखमा मधेसमा एमालेलाई राजनीतिक धक्का दिने गरी प्रभु शाहले गतिविधि गरेको भन्दै उनीमाथि कारवाही गर्नुपर्ने दबाब नेतृत्वमाथि बढिरहेको एमाले निकट स्रोतले जनाएको छ।
गत आइतबार मनोनयन दर्ताको दिन अन्तिम समयमा शाहले रौतहट 3बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए। तर उनले आफूले एमालेबाटै उम्मेदवारी दर्ता गर्ने बताएका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा जानकारी गराएका छन्।
दर्शक महानुभाव, त्यसैगरी डडेलधुरा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारी कायम रहने भएको छ।
प्रभु शाहले षड्यन्त्र गर्नुभयो।
उनको उम्मेदवारी विरुद्ध परेको उजुरी कानुन सम्मत।